टोली नै अहिले जलस्रोतको सन्दर्भमा केही कुराहरू आदान प्रदान पनि हो, केही कुराहरू अवलोकन गर्ने विषय पनि हो। ऊर्जा मन्त्रालयको, वन मन्त्रालयको, जलशक्ति आयोगको, अर्थ मन्त्रालयको सचिवज्यूहरू सँगसँगै म यहाँ अहिले यो पोर्टल्यान्डमा त्यहाँ फेडरल गभर्मेन्टको निम्तोमा हामीहरू यहाँ आएका हौँ र यहाँबाट फर्केर जाने क्रममा सान फ्रान्सिस्को आएर तपाईँहरूसँग बसेर एउटा कार्यक्रम साथीहरूले आयोजना गर्नुभएको थियो। म त्यसको लागि पनि सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसमा सहभागी भएर नेपाल फर्कने योजना थियो, तर नेपालमा केही राजनीतिक घटनाक्रमहरू यसरी विकास भयो कि सांसद भएको हुनाले गर्दा र सरकार परिवर्तनको कुरा संसदीय प्रक्रियामा प्रवेश गरिसकेको हुनाले गर्दा प्रत्येक सांसदलाई अहिले त्यहाँभित्र अनिवार्य उपस्थितिको पार्टीले सूचना गरेको छ। त्यही कारणले गर्दा म तत्कालै नेपाल फर्केर जानुपर्ने भयो। त्यसैले मैले आफ्नो बिचकै उताको फ्राइडेसम्मको मेरो त्यहाँ कार्यक्रमै थियो, कार्यक्रमलाई छोट्याएर म भोलि नेपाल फर्कने गरी आएको छु। त्यसैले म यो पहिला त म पूर्णजी लगायत सबै साथीहरूसँग क्षमा माग्न चाहन्छु कि यो ठाउँमा कार्यक्रम आयोजना गर्ने गाह्रो छ, तैपनि यति उत्साहका साथ आयोजना गर्नुभएको कार्यक्रमलाई छोटो सूचनामा रद्द गर्नु पर्यो। म यसको लागि क्षमा माग्न चाहन्छु। तर यति छोटो सूचनामा पनि यत्रो सङ्ख्यामा साथीहरू उपस्थित भइदिनु भएको छ। यो म प्रतिको ठुलो स्नेहको रूपमा मैले यसलाई लिएको छु। म तपाईँहरू सबैलाई यसका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो भन्ने कुराहरू पनि खासै धेरै छैन, किनकि म बाहिर जाँदै गर्दा मलाई जहिले पनि के लाग्छ भने नेपालभित्र भएको कुराहरूको बारेमा हामीलाई त्यहाँभित्र भएकोलाई भन्दा बाहिर भएकोलाई अझै बढी सूचनाहरू प्राप्त भएको देख्छु। त्यो नेपालप्रतिको निरन्तरको चिन्ता पनि हो र अहिले अब सूचना सञ्चारको माध्यमबाट पनि हो। कहिलेकाहीँ त्यो सूचना धेरै भएर बरु समस्या भएको पाउँछु, तर सूचना कम भएको पटक्कै पाउँदिनँ। त्यसैले प्रत्येक राजनीतिक घटनाक्रम, त्यहाँभित्र भएको पार्टीको गतिविधि, राष्ट्रकै बारेमा पनि तपाईँहरूलाई थाहा नभएको कुराहरू, मैले भन्ने नौलो कुराहरू छैन। तर त्यही भित्र बसेर काम गरिरहेको हुनाले गर्दा मेरो अब्जर्भेसन, मेरो पर्सपेक्टिभ केही कुराहरू छोटकरीमा यहाँहरूको बिचमा राख्छु र त्यस पछाडि बरु हामी खाना खाने समयमा थप तपाईँहरूको केही जिज्ञासाहरू छन् भने वा मलाई भन्नुपर्ने कुराहरू केही छन् भने मैले त्यसलाई विनयताका साथ यसलाई लिन्छु। त्यसले मलाई अझै बढी लाभान्वित पनि गर्छ। म आजभन्दा केही समय अगाडि, यो अहिले आएको भन्दा केही समय अगाडि यहाँ आएको भए स्वाभाविक रूपमा सबैले गर्ने एउटै प्रश्न हुन्थ्यो, किनकि म त्यो बेलामा पनि घुमिरहेको थिएँ नेपाल बाहिर पनि। तपाईँहरूले संविधान कहिले बनाउनुहुन्छ भन्ने प्रश्न हुन्थ्यो सबैतिर, र संविधान बनाइसके पछाडि सब ठिकठाक हुन्छ, यत्रो वर्ष भयो संविधान बनाउन सक्नु भएको छैन, संविधान कहिले बनाउनुहुन्छ भन्ने प्रश्न नै हुन्थ्यो। तर संविधान बनाउने काम सकिसके पछाडि अब चाहिँ कम्तीमा अब हामीलाई प्रश्नहरूले खेद्ने काम कम हुन्छ होला, अब एउटा खालको आश्वस्तता देशभित्र बाहिर सबैतिर रहन्छ होला भन्ने अपेक्षा मलाई पनि थियो, अरूलाई पनि थियो। त्यत्रो संविधान निर्माण गर्ने काम सम्पन्न भए पछाडि पनि त्यो आश्वस्तताको अवस्था नेपालभित्र पनि छैन, नेपाल बाहिर जाँदै गर्दा पनि मैले पाइनँ। यद्यपि म संविधान निर्माण भएको काम एउटा नेपालको अत्यन्तै ठुलो महत्त्वपूर्ण उपलब्धि हो भन्ने ठान्दछु, किनकि संविधान निर्माणको विषयले केही नेपालका केही विषयहरूलाई टुङ्ग्याएको छ। हाम्रो अगाडि तत्काल देखिएको विषय भनेको माओवादीको हिंसात्मक युद्धलाई बेहोरेर नेपाल आयो र त्यस्तो युद्ध बेहोरेर आएका थुप्रै देशहरूले हामी जस्तै प्रयत्न गर्दै गर्दा सफलता प्राप्त गर्न नसकेर त्योभन्दा भयानक गृहयुद्धमा फर्किएको विश्वका थुप्रै देशहरू साक्षी छन्। अहिले पछिल्लो समयमा मात्र हामीले हेऱ्यौँ भने रुसका थुप्रै यो पुरानो सोभियत सङ्घको टुक्रिएर बनेका गणराज्यहरूमा भएका कतिपय परिवर्तन पश्चात त्यो परिवर्तनलाई जोगाउन नसकेको घटना हामीहरू देख्छौँ। इजिप्टको हामीहरू हेर्छौँ, लिबियाको हामीहरू हेर्छौँ। हाम्रो सन्दर्भमा पनि त्यो सम्भावना नभएको होइन। तर त्यो सबैको बावजुद म निर्धक्कताका साथ के भन्न सक्छु, नेपाली कङ्ग्रेसको सदस्य भएर, नेपालको सांसद भएर भने नेपालमा अब माओवादीले गरेको जस्तो हिंसात्मक विद्रोह पनि कुनै हुँदैन र त्यो खालको नेपाल फेरि कुनै खालको युद्धमा फर्कँदैन भन्ने कुरा दाबीका साथ भन्न सक्ने एउटा अवस्था बनेको छ। यो ठुलो उपलब्धि हो र म कम्तीमा नेपाली कङ्ग्रेसको सदस्य भएर यसमा गौरव गर्नुपर्छ भन्ने ठान्दछु। दोस्रो कुरा, यसले अर्को एउटा महत्त्वपूर्ण विषय पनि टुङ्ग्याएको छ। 2007 सालको सेरोफेरोबाट यहाँसम्म हेऱ्यो भने करिब करिब हामीले 65-70 वर्षको यात्रा गऱ्यौँ। हिँड्ने बाटो भनेको कुन बाटो हो, नेपालको राज्य व्यवस्था कस्तो हुनुपर्छ भन्ने बाटोमा लगातार एउटा खालको मतभेदका बिचमा यसले हिँडिराख्यो। यो बिचमा हामीले राजाको प्रत्यक्ष शासन पनि बेहोर्यौँ, यो बिचमा हामीले जनवादका निम्ति हतियार उठाएको हतियार बन्द आन्दोलन पनि बेहोर्यौँ। फरक फरक खालको राज्य व्यवस्था नेपालको लागि उपयुक्त हुन्छ भन्ने खालको सोचबाट प्रभावित भएका आन्दोलनहरू हामीले नजिकबाट हेऱ्यौँ। तर 70 वर्ष पछाडि भए पनि नेपाल एउटा निष्कर्षमा पुगेको छ कि नेपाल अगाडि बढ्ने बाटो भनेको प्रजातान्त्रिक राजनीतिको बाटो हो।
योभन्दा अर्को विकल्प छैन। यही प्रजातान्त्रिक राजनीतिको बाटोभित्र प्रतिस्पर्धा पनि गर्नु छ, सहकार्य पनि गर्नु छ र यहीभित्र श्रेष्ठता पनि हासिल गर्नुपर्नेछ भन्ने कुराको एउटा निष्कर्षमा नेपालको यो पनि सानो उपलब्धि होइन। किनकि हामीहरू यति धेरै कुराहरू बेहोरिसक्यौँ बिचको समयमा, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भन्ने खालका यति धेरै त्यहाँभित्रका हामीले प्रयोगहरू हेऱ्यौँ, त्यो प्रयोगबाट पनि नेपाल बाहिर निस्केको छ। अबको बाटो भनेको डेमोक्रेसीको बाटो, यही डेमोक्रेटिक फ्रेमवर्कभित्र नेपालले आफूले गर्नुपर्ने कामहरू गर्नुपर्छ भन्ने निष्कर्ष निस्क्यो। यो पनि ठुलो उपलब्धि हो। नेपालको अर्को एकदमै धेरै ठुलो उपलब्धि भनेको मेरो आफ्नो विचारमा संविधान निर्माणसँग टुङ्गिएको विषय भनेको नेपाल भनेको के हो, नेपाली हुनुको अर्थ के हो भन्ने कुराको सन्दर्भमा हामीलाई एउटा नयाँ डेफिनेसन चाहिएको थियो। किन यो बिचमा हामीले पहिचानको आन्दोलन पनि हेऱ्यौँ, यो बिचमा हामीले यो सँगसँगै विभिन्न समूहहरूको आफ्नो प्रतिनिधित्वको आन्दोलन पनि हामीले हेऱ्यौँ। यो बिचमा नेपाल एउटा नयाँ न्यारेटिभ चाहिएको थियो, किनकि यो विकसित देश अविकसित देश भन्ने कुराले अर्थ राख्दो रहेनछ। मैले संयुक्त राज्य अमेरिका आइसके पछाडि यहीँ 8-10 दिन बस्दै गर्दाखेरि म यहाँ हुँदाहुँदै डालासको सुटिङ भयो, त्यो मैले नजिकबाट हेरेँ। त्योभन्दा अलि अगाडि बङ्गलादेशको घटना आउँदै गर्दा बाटोमा पढ्दै आएको थिएँ, यहाँ आएर हेरेँ। यहीँ आइसके पछाडि मैले थुप्रै यही कार्यक्रमको दौरानमा यहीँभित्र भएका अमेरिकन नागरिकहरूले घटनालाई कसरी लिइरहेका रहेछन् भन्ने कुरा मैले चाखपूर्वक छलफलमा भाग लिएँ। जाँदै गर्दाखेरि अमेरिकन समाज यति धेरै विकसित भइसक्यो भनेर भनेको ठाउँमा त आइडेन्टिटीको विषय, त्यसले पाउनुपर्ने पोलिटिकल स्पेसको विषयको कुरा अहिले आएर मलाई हिजो मात्रै एकजना अमेरिकन नागरिक जो हामीसँगै कार्यक्रममा हुनुहुन्छ, उहाँले यो 60s civil right मुभमेन्टको अवस्थामा हाम्रो अमेरिका फर्किन लाग्यो भनेर मलाई उहाँले बताउँदै हुनुहुन्थ्यो। यसले त त्यो अवस्था बेहोरिरहेको छ भने नेपालले त्यो अवस्था नबेहोर्ने कुरै भएन। तर यो बिचमा नेपालले अर्को एउटा कुराको टुङ्गो लगायो संविधान निर्माणसँगै कि नेपाल चाहिँ अमेरिका जस्तो होइन, नेपाल युरोप जस्तो पनि होइन, युरोपको जर्मनी जस्तो कुनै एउटा जातिले बनेको देश पनि होइन, अमेरिका जस्तो संसारभरिको इमिग्रेन्टहरू आएर एउटा नयाँ कल्चर, नयाँ भ्यालुज डिफाइन भएको देश पनि हो। नेपाल भनेको डाइभर्सिटीको देश हो। हामी फरक फरक जातिका मान्छेहरू नेपालभित्र छौँ, फरक फरक भाषा बोल्नेहरू छौँ, हामी फरक फरक देखिन्छौँ, फरक फरक नै छौँ हामीहरू। तर त्यो फरकहरूको बिचमा एउटा साझा कुरा छ। त्यो साझा कुरा भनेकै हामी नेपाली हुने कुराको अर्थ हो। तर त्यो नेपाली भन्ने परिचयभित्र चाहिँ हाम्रो आफ्ना परिचयहरू छ है। हाम्रो डाइभर्सिटी भएको देश हो र हामीले हाम्रो आफ्नो डाइभर्सिटीलाई सेलिब्रेट गर्नुपर्छ, डाइभर्सिटीलाई एक्नोलेज गर्नुपर्छ। अब लुकाउने कुरा छैन। नेपालभित्र हामीहरू कोही जनजाति छौँ, कोही जातिका मान्छे छौँ, कोही मधेसी छौँ, कोही पहाडमा बस्ने मान्छेहरू छौँ भन्ने कुराहरूलाई लुकाएर राख्नुपर्ने, कोहीलाई प्राइभेट कन्भर्सेसनमा भन्नुपर्ने र पब्लिक डोमेनमा आउँदै गर्दा चाहिँ हामी सब एक हौँ भनेर भन्नुपर्ने ठाउँबाट हाम्रो संविधानले हामीलाई बाहिर ल्याइदिएको छ। हामीले बकाइदा भन्न सक्छौँ, म मधेसी हो भनेर मैले नेपालभित्र अब वा म नेवार हुँ, वा म छेत्री हुँ, म ब्राह्मण हुँ, मगर हुँ, म राई हुँ, म शेर्पा हुँ भन्ने मेरो आफ्नो आइडेन्टिटीलाई कायम राखेर त्यो आइडेन्टिटीहरूको कलेक्टिभ कुरा भनेकै नेपाली हुनु हो भन्ने कुरालाई हाम्रो संविधानले एउटा नयाँ न्यारेटिभ हामीलाई दिएको छ, अगाडि बढ्ने बाटो दिएको छ। यो पनि नेपालको सन्दर्भमा हेर्दा सानो उपलब्धि भए पनि टाइम लाग्छ, यो इभल्भ हुनुपर्छ, रातारात हामीले आफ्नो सोच्ने तरिका बदलिन्न। यो पनि नेपालको लागि ठुलो उपलब्धि भन्ने म ठान्दछु। किनकि यो समस्यालाई पनि, यो समस्या पनि नभनौँ, यो विषयलाई सम्बोधन नगरेको भए पनि हामीहरू अगाडि बढ्न गाह्रो हुन्थ्यो। यो तिनवटा महत्त्वपूर्ण उपलब्धि संविधान निर्माण सँगसँगै भएको छ। यसलाई अब हामीले जोगाएर जानुपर्नेछ। र मेरो पुस्ताको नेपाली नागरिक भएर, नेपाली कङ्ग्रेसको सदस्य भएर मैले देख्ने कुरा भनेको चाहिँ एउटै मात्र डर छ। त्यो डर भनेको यो परिवर्तनलाई जोगाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा। किनकि मैले अहिले पनि यो पार्टीको महाधिवेशन पछाडि करिब करिब म 30वटा जिल्लाहरू पुगेर आएँ। अहिले म कर्णालीको करिब हुम्ला बाहेक सबै जिल्लाहरू घुमेर आएँ, सुदूरपश्चिम पनि गएँ, पूर्वी पहाडमा पनि गएँ, मधेसको पनि केही जिल्लाहरू गएर आएँ। सबैतिर जाँदै गर्दा म के देखेँ, यत्रो संविधान निर्माण पनि गऱ्यौँ, यत्रो काम उपलब्धि पनि प्राप्त भयो, तर सबैतिर जाँदै गर्दा म एक खालको चाहिँ असन्तुष्टि देखेर आएँ। मैले एउटा खालको आक्रोश, मान्छेहरू एउटा खालको छटपटाहट, केही पनि भएन भन्ने छ, सबै कुरा बिग्रियो भन्ने छ, सबै कुरा भत्कियो भन्ने छ। र बिस्तारै बिस्तारै के खालको सङ्केतहरू देखिएको छ भने यो असन्तुष्टिहरूलाई एक ठाउँमा जम्मा गरेर फेरि एउटा नयाँ प्रयोगको पो एउटा खालको प्रयासहरू भइरहेको छ। नेपालमा के भएन, यो पनि भएन, चलेन। हामी प्रत्येक 10 वर्षको नेपालको अन्तराल हेऱ्यौँ भने हामी एउटा राजनीतिक परिवर्तनको लागि प्रयास गर्छौँ, परिवर्तन गर्छौँ, अनि हाम्रो तत्कालका आकांक्षाहरू पुरा हुँदैन, हामी त्यो धैर्यता हामीसँग रहँदैन, हामी गुमाउँछौँ। त्यसपछि एउटा नयाँ प्रयोग नेपालमा हुन्छ, अब म आएर राम्रो गर्छु भनेर त्यो प्रयोग हुन्छ, त्यो अगाडि बढ्नै सक्दैन। त्यसको विरुद्ध हामीहरू फेरि लड्छौँ, त्यो फेरि जित्छौँ, तर जितेको कुरालाई कहिले पनि जोगाउन सक्दैन। नेपाली कङ्ग्रेसकै हाम्रो आफ्नो पार्टीको इतिहास हामीले हेऱ्यौँ भने 3-3 पटक आन्दोलनको नेतृत्व गऱ्यौँ भन्ने कुरा बडो गौरवको साथ भन्छौँ। मैले पार्टीको सार्वजनिक कार्यक्रमहरूमा यो भन्छु, मलाई पनि गौरव छ काङ्ग्रेसको सदस्य भएर कि मेरो पार्टीले 3टा आन्दोलनको नेतृत्व गर्यो।
तर सँगसँगै मलाई आफूले केही प्रश्न पनि सोध्न मन लाग्छ सधैँभरि, म सोधि पनि राख्छु यही पार्टीको सदस्य भएर भने प्रत्येक पटक आन्दोलनको नेतृत्व गर्छौँ, जित्छौँ, तर आन्दोलनको उपलब्धि जोगाउन किन सक्दैनौँ? 7 सालमा पनि जित्यौँ, जोगाउन सकेनौँ, 46 सालमा पनि जित्यौँ, जोगाउन सकेनौँ। जहिले पनि जित्छौँ, जनताले हामीलाई साथ दिएकै छ, हाम्रै विचार स्थापित भएको छ, हामी कहिले पनि जोगाउन सक्दैनौँ त्यसलाई। यो पटक पनि त्यसलाई जोगाउन सकिन्न कि भन्ने खालको एउटा डर छ। यो डरको बिचमा हामीले काम गर्नुपर्नेछ र जोगाउनका लागि एब्स्ट्र्याक्ट कुराहरू होइन, केही एकदम डिफाइन्ड कुराहरू छ। हामीले गर्नुपर्ने भनेको संविधानले नै केही कुराहरू परिभाषित गरिदिएको छ। अबको नेक्स्ट 16 महिनामा हामीले 3टा निर्वाचन गराउनु पर्नेछ, किनकि संविधानले के भन्छ भने 74 साल माघ 7 गतेसम्म मात्रै यो संसदको म्याद रहन्छ। माघ 7 गतेभन्दा उता यो संसद रहँदैन। यो संसद नरहन साथै नयाँ संसद त्योभन्दा पहिला लिएर आएन भने पहिला जसरी बाबुराम भट्टराईजीको पालामा संसद विघटनको पछि एउटा रिक्तताको अवस्था भयो र प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर निर्वाचन गर्नुपर्ने अवस्था भयो, त्यो रिक्तताको अवस्था आउँछ र त्यो रिक्तता फेरि यो पटक हाम्रो अनुकूलतामा नजान सक्छ। कि मैले अघि भने कि त्यहाँ केही प्रयासहरू भएको देखिन्छ, त्यो रिक्ततामा खेल्ने प्रयासहरू भएको देखिन्छ। इलेक्सनभन्दा हामीसँग कुनै पनि विकल्प छैन। तर 74 साल माघ 7 गते इलेक्सन गर्दै गर्दा 240 निर्वाचन क्षेत्रको नेपाल छ, यसलाई घटाएर हामीले 165 क्षेत्रको बनाउनुपर्छ। 165 क्षेत्र बनाउन केही पनि गाह्रो थिएन, त्यो तत्काल गर्न सकिन्छ। हाम्रो च्यालेन्ज के छ भने हामीले प्रतिनिधि सभा मात्र बनाएर पाउँदैनौँ, हामीले राष्ट्रिय सभा पनि बनाउनुपर्छ। र राष्ट्रिय सभाको भोटर भनेको चाहिँ प्रान्तको सांसद हो, राष्ट्रिय सभाको भोटर भनेको गाउँको प्रमुख हो, नगरको प्रमुख हो। त्यसैले माघभन्दा पहिला हामीले राष्ट्रिय सभाको इलेक्सन गर्नको लागि प्रान्तको इलेक्सन गरिसक्नुपर्छ। प्रान्तको इलेक्सन गर्नुभन्दा पहिला लोकल इलेक्सन गरिसक्नुपर्छ। लोकल इलेक्सन फेरि अहिलेको गाविसमा गर्न पाइन्न, किनकि हाम्रो संविधानले के भन्छ भने गाविसको अध्यक्षले राष्ट्रिय सभामा भोट हाल्न पाउँदैन, गाउँपालिकाको अध्यक्षले मात्र भोट हाल्न पाउँछ। र अहिले नेपालमा गाविस छ, गाउँपालिका छैन। फागुनभित्रमा नेपालमा गाउँपालिका बनाउने भनेर हाम्रो संवैधानिक आयोगले काम गरिरहेको छ। तपाईँहरू नेपालमा जुन जुन गाविस छोडेर आउनुभएको छ, अब यहाँबाट फर्केर जाँदै गर्दा तपाईँहरूको त्यो गाविस कसैको पनि बाँकी रहँदैन, किनकि हाम्रो दुईटा तिनवटा गाविस मिलाएर हामीहरू नयाँ गाउँपालिका बनाउँदैछौँ। त्यो गाउँपालिका भनेको यहाँ तपाईँहरूको काउन्सिल भन्नुभएको जस्तो, काउन्टी भन्नुभएको जस्तो हाम्रो थर्ड टियर हो। र एउटा गाउँपालिकासँग एउटा दुईटा तिनवटा किन मिलाउँदैछौँ भने त्यसको एउटा सर्टेन टेरिटोरी त्यसको चाहिन्छ, पपुलेसन चाहिन्छ, किनकि पहिलाको गाविस जस्तो होइन। त्यसले अब ट्याक्स उठाउन पाउँछ, त्यसले +2 सम्मको विद्यालय चलाउनुपर्छ, त्यसले सानसानो आधारभूत स्वास्थ्य सर्भिस दिने अस्पताल चलाउनुपर्छ। त्यो भएकोले गाउँपालिकासँग त्यो क्षमता भएको गाउँपालिका बनाउनु पर्ने भएकोले त्यो गाउँपालिका बनाउनु पर्ने, त्यसको इलेक्सन गर्नुपर्ने, अनि प्रोभिन्सको इलेक्सन गर्नुपर्ने, 17 महिनाभित्र 3टा इलेक्सन, त्यो पनि सबै राजनीतिक दलको बिचमा समझदारी गराएर। मधेसको आन्दोलन हामीले देखिरहेका छौँ। मधेसको बारेमा तपाईँहरू यहाँ बसेर हेर्दै गर्दाखेरि मधेसको दलहरू हामीहरू देख्छौँ, दलको नेताहरू हामीहरू देख्छौँ, त्यसको आधारमा हामीले एउटा धारणा बनाउँछौँ। तर त्यो धारणा बनाएको धारणाको आधारमा मात्र निष्कर्षमा पुग्ने कुरा चाहिँ गलत हुन्छ कहिलेकाहीँ। किनकि मेरो आफ्नो अब्जर्भेसन चाहिँ हामीले केही कुराहरूमा राम्रोसँग त्यसलाई ह्यान्डल गर्न जानेनौँ वा सकेनौँ, जसको कारणले गर्दाखेरि मधेसको मधेसी दलको कार्यकर्ता वा नेताहरूको कुरा होइन यो। नेपाली कङ्ग्रेसलाई मत हाल्दै आउनुभएको, वर्षौंदेखि प्रजातन्त्रको लागि हामीभन्दा अझ बढी लडेर आउनुभएको र अस्तिको चुनावमा पनि काङ्ग्रेसलाई जिताएर पठाएको, राजेन्द्र महतोलाई हराएर काङ्ग्रेसको सांसद पठाएको हो नि त हाम्रो संविधान सभामा, उपेन्द्र यादवलाई हराएर पठाएको हो नि, विजय गच्छदारलाई पनि एउटा निर्वाचन क्षेत्रबाट हराएर पठाएको हो नि, महन्त ठाकुरलाई हराएर, महेन्द्र यादवलाई हराएर, सारा मधेसी पार्टीको अध्यक्षलाई हराएर हाम्रो भर्खर भर्खरको यङ केटाहरूलाई जिताएर त्यहाँबाट सांसद बनाएर पठाएको हो। त्यो मधेसी पपुलेसनप्रतिको नेकपा एमालेको जिम्मेवारी नहोला वा कम होला, उहाँहरू उदासीन रहन पाउनु होला, तर नेपाली कङ्ग्रेस रहन पाउँदैन। कङ्ग्रेसको ड्युटी पनि हो र नेपाली कङ्ग्रेससँग नेपाली कङ्ग्रेसले गरेन भने अरूले त्यो गर्न पनि सक्दैन। त्यो गर्ने सन्दर्भमा मधेसमा एउटा असन्तुष्टि छ, कतिपय भ्रम छ, कतिपय उत्तेजना छ, कतिपय त्यहाँभित्र संविधानभित्र परेका कुराहरू पनि परेको छैन भनिएको छ, कतिपय संविधानकै नभएको विषयलाई विषय हो भनेर भनिएको छ। तर त्यो जे जस्तो भए पनि कतिपय कुराहरू जायज कुराहरू पनि छन्। त्यो कुराहरूलाई हामीले सम्बोधन गरेर मिलाएर चित्त बुझाएर त्यहाँभित्र पनि ल है भनेर निर्वाचनको वातावरण बनाउनु पर्नेछ र यो काम पनि हामीले अबको 10-12 महिनाभित्रमा सबै काम सक्नुपर्नेछ। यो सबैभन्दा ठुलो च्यालेन्ज हो नेपाली कङ्ग्रेसले। यो बिचमा अब अहिले तपाईँहरूले सुन्नुभएको छ, सरकारको अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्था छ। अविश्वासको प्रस्ताव दर्ता भई स्वाभाविक रूपमा सरकार परिवर्तन हुन्छ। सरकार परिवर्तन हुने कुरालाई ठिक बेठिक भन्ने बारेमा आफ्नो तर्क वितर्कहरू होला, तर अब यो व्यवस्था संसदीय व्यवस्था रोजिसके पछाडि सरकार परिवर्तन गर्ने कुरालाई एउटा सामान्य र स्वाभाविक विषयको रूपमा लिनुपर्ने हुन्छ। यो बेलामा म मेरो यसको आफ्नो आफ्नो मेरो आफ्नो फरक धारणा थियो, अहिले पनि म व्यक्तिगत रूपमा त्यो धारणा राख्दछु कि नेपाललाई नेपालको सर्वोत्तम हितका लागि हामीले जाने बाटो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको बाटो रोज्नु पर्थ्यो भन्ने मेरो मत थियो। तर मेरो मत चाहिँ संविधान सभाभित्र नेपाली कङ्ग्रेसले एउटा विचार लिइसके पछाडि म पार्टीको एउटा सदस्य भएको हुनाले गर्दा पार्टीको विचारलाई मैले आफ्नो विचार बनाउनु पर्ने हुन्छ। अन्तिम समयसम्म पार्टीमा लडेको विचार लिएर म अहिले पनि त्यो ठान्दछु व्यक्तिगत रूपमा, तर मेरो आफ्नो पार्टीको विचारलाई मैले विचार मानेर जानुपर्ने हुन्छ र जान्छु म। तर यो संसदीय व्यवस्थालाई मानिसके पछाडि संसदीय व्यवस्थाभित्र संख्या पुर्याउने, संख्याको आधारमा सरकार बनाउने, संख्या पुगेन सरकार जाने, यो अवस्था त्यो संविधानभित्र गरेको व्यवस्था भइसके पछाडि यसलाई पवित्र अपवित्र भन्ने कुरा यसमा बाँकी रहँदो रहेको छ। त्यसैले सरकार फेरिने कुरालाई सामान्य स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। यो बेलामा सरकार फेरिने कुरा आफ्नो ठाउँमा छ, सरकार फेरिन्छ, नयाँ बन्छ। तर अब बन्ने सरकारले होला वा सबै राजनीतिक दलहरू, म मेरो आफ्नो ठाउँबाट हेर्दै गर्दा सरकारभन्दा बाहिर रहँदै गर्दा पनि अहिले सरकारको नेतृत्व गरेको दललाई पनि हामीले मिलाउन सक्नुपर्छ। हिजो पनि नेपाली कङ्ग्रेसको लिडरसिपमा हामीले नेकपा एमालेलाई पनि मिलायौँ, त्योभन्दा बाहिर रहेको माओवादी पार्टीलाई पनि मिलायौँ र संविधान हामीले जारी गर्न सक्यौँ। मधेसको पार्टीहरू मिलाउन नसक्दै गर्दा यत्रो ठुलो बवन्डर हामीले हेर्नु पर्यो। यो बिचमा अहिले अब हामीले सरकार भोलि प्रचण्डजीको नेतृत्वमा बन्ला, तर त्यसको नेतृत्वको संविधानको कार्यान्वयनको गर्ने त्यस विषयको नेतृत्व चाहिँ फेरि पनि नेपाली कङ्ग्रेसले आफ्नो जिम्मा लिएर गर्नुपर्छ। 17-18 महिनाभित्रमा इलेक्सनका सबै कुराहरू पुरा गर्न सकियो भने त्यसपछि हामीसँग निर्वाचित स्थानीय निकाय हुन्छ, निर्वाचित प्रदेश हुन्छ। त्यसपछि अनि हाम्रो डेमोक्रेसीहरूले अलिकति त्यसले संस्थागत हुने एउटा बाटो समात्ने काम गर्छ भन्ने म ठान्दछु। अहिलेको हाम्रो अगाडिको च्यालेन्ज यही हो। इलेक्सनमा गइसकेपछि म पार्टीको सदस्य, हामीहरू नेपाली कङ्ग्रेसलाई माया गर्ने, काङ्ग्रेसमा लागेको मानिसहरूले स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसलाई जिताउने प्रयास गर्छौँ, अर्को पार्टीले आफ्नो पार्टीलाई जिताउने प्रयास गर्ने कुरा स्वाभाविक छ। तर यो बिचमा हामीले यसलाई, यो प्रोसेसलाई डिरेल गऱ्यौँ भने, यो वा त्यो नाममा संविधानको कार्यान्वयनको कुरामा समस्या लिएर आयौँ भने यसले अर्को एउटा जेनेरेसन नेपालको फेरि जान्छ। फेरि एकपटक चाहिँ नेपाल अर्को एकचोटि फेरि दशौं वर्षसम्म स्ट्याग्नेन्ट भएर एक ठाउँ अड्केर बस्ने अवस्था हुन्छ। त्यसबाट जोगाउनलाई यो कन्स्टिट्युसनको प्रोसेसलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। योभन्दा अरू कुनै पनि विषय नेपालको महत्त्वको विषय होइन। एउटा विषय यो। दोस्रो विषय मलाई लागेको अहिले मैले तपाईँहरू बस्नुभएको देश यहाँ आएर आइसकेको पछाडि अझ मलाई अरू फिल भएको, यहाँ आए यहाँ पनि आखिर राजनीति सबैतिर यसरी चलिरहेको हुन्छ। अस्ति त्यहाँ त्यत्रो घटना भएको हेऱ्यो, हामी यहाँको इलेक्सनको यहाँभित्रको यो प्राइमेरीहरू फलो गरेर बसिरहेका हुन्छ। नेपालमा बस्दै गर्दाखेरि यहाँको प्राइमेरीहरू फलो गर्दै गर्दाखेरि अलि अगाडि चाहिँ हिलारी क्लिन्टन र क्लिन्टनको प्रतिद्वन्द्वी स्यान्डर्सले गरेको उनको बारेमा गरेको टिप्पणी अहिले सुन्यो भने, पुरानो रेकर्डहरू पल्टाएर हामीले हेऱ्यौँ भने र अस्ति भर्खरै इन्डोर्समेन्ट गरेको बेलाको स्पिच फेरि दुईवटा डाटेर हेऱ्यो भनेदेखि भने चाहिँ राजनीति सबैतिर यस्तै हुन्छ, यसरी नै जाने हो, यहाँ पनि त्यो हुन्छ। तर नेपाल र यहाँको फरक के कुरामा हुने रहेछ भनेदेखि भने हामीहरूकोमा अहिले सरकार परिवर्तन हुन लाग्यो, पार्टीहरूमा अलिकति केही कुराहरू भन्न आएपछि सिङ्गो देश नै त्यही ठाउँमा गएर जाम भएर बसेको, एक ठाउँ अड्केर बसेको छ। मानौ कि प्रत्येक मान्छे सांसद हो, प्रत्येक मान्छे त्यसमा भाग लिनै पर्छ, भोलि भोट हाल्दैछ। प्रत्येक मान्छेको सोच्ने कुरादेखि लिएर काम गर्ने कुरासम्म सबै ठप्प अडिएर बसेको जस्तो हुन्छ। त्यति धेरै पोलिटिक्सले सोसाइटीको प्रत्येक कुरालाई प्रभावित गरेर आएको छ। नेपालले खोज्नुपर्ने डिपार्चर भनेको चाहिँ कतिपय कुराहरूमा हामीले डिलिङ्क गर्नुपर्ने अवस्था छ। यो एउटा नियमित बाटो हो। आउँ सरकार बन्छ, फेरिन्छ, राजनीतिक दलहरू बन्छन्, कुरा हुन्छ, जान्छ, गर्छ। तर हाम्रो बेसिक कुराहरू नेपालले अहिले गर्न कोसिस गरिरहेको छ, त्यो गरिरहेको विषयलाई टुङ्ग्याउने कसरी भन्ने कुराको सन्दर्भमा चाहिँ हामीहरूले अलिकति केही कुराहरूमा डिलिङ गर्नुपर्छ भन्ने लाग्छ। यहाँ पनि चलिरहेको छ, प्रेसिडेन्टल रेस चलिरहेको छ, तर बाँकी रहेको ठाउँ र जल जहाँ जे काम हुनुपर्ने त्यो काम पनि त भइरहेको छ, कसैको केही काम रोकिएको छैन, आफ्नो सेक्टरले गर्नुपर्ने कामहरू गरिरहेको सबै ठाउँ भइरहेको छ। हाम्रो सन्दर्भमा चाहिँ हामीले त्यो कुराहरूलाई अझै अलग बनाउन सकिरहेका छैनौँ। यद्यपि प्रयासहरू भएको छ। म तपाईँहरू यहाँ अहिले हुनुहुन्छ, म दाबीका साथ के भन्न सक्छु भने, र मैले आफूले व्यक्तिगत रूपमा गरेको अनुभवको आधारमा दाबी गरेको हो, मैले 20-25 वर्षदेखि निरन्तर रूपमा काम गरेर आउँदै गर्दा अहिले पहिलो पटक नेपालमा जमेर माथिदेखि तलसम्म नेपालमा हामीले अब नेपालको राजनीतिक विकासको बाटो हिँड्नुपर्छ भनेर भनेको सन्दर्भमा चाहिँ पहिलो पटक मैले आफूले फिल गर्ने गरिकन चाहिँ डेभलपमेन्टको एजेन्डा चाहिँ नेपालको पोलिटिक्सको सेन्ट्रल स्टेजमा आएको छ भनेर भन्न सकिन्छ। सुरुवात हो, सुरुवाती चरण भएकोले हामीले सोचेको जस्तो भइरहेको छैन, तर आएको छ। अब नेपालमा गभर्मेन्टले डेलिभरी गरेन भने, अब डेभलपमेन्टका कामहरूका सन्दर्भमा अगाडि बढेन भने, लिएर जान सकेन भनेदेखि भने बाँकी रहेको कुराहरूलाई आम मतदाताको बिचमा धेरै सरोकारको विषय हुन्छ भन्ने मलाई लाग्दैन। अब हामीले फेरि हिजो पुरानो कुरा गरेर, इतिहासको कुरा गरेर, हाम्रो आफ्नो विरासतको आधारमा दाबी गरेर हामीले हिजो यो गऱ्यौँ, हामीले त्यो गऱ्यौँ भन्ने आधारमा चाहिँ न मतदाता आकर्षित हुने अवस्था छ, न त्यहाँको सोसाइटीलाई त्यसले तरङ्गित गर्न सक्ने अवस्था छ। हाम्रा इस्युजहरू भनेको डेभलपमेन्टको इस्युजहरू हो र त्यो सन्दर्भमा डेलिभरी कसले गर्ने भन्ने हो। म अहिले संसदको जलस्रोत समितिको सभापति छु।
म जलस्रोत समितिको सभापति भएर काम गर्दै गर्दाखेरि नेकपा एमालेको प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी माओवादीको ठुलो नेता हुनुहुन्छ। म त्यो समितिको सभापति भएर काम गर्दै गर्दा सरकारले घोषणा गर्यो 10,000 मेगावाट जलविद्युत 10 वर्षमा निकाल्ने भनेर घोषणा गर्यो। म काङ्ग्रेसको सदस्य हो, त्यस कारणले गर्दा मैले अब प्रधानमन्त्रीले घोषणा गरेको कुरालाई असफल पार्नुपर्छ, मैले कहीँ न कहीँ अप्ठ्यारो सृजना गर्नुपर्छ भन्ने कुरा गरिन मात्र होइन, म भनेको काङ्ग्रेसको प्रतिनिधि पात्र भएर म भनेर म आफूलाई भन्दैछु। म जस्तै अरू ठाउँमा अर्को साथीले पनि त्यही नै गर्नुभएको छ कि के गर्यो भने चाहिँ 10,000 मेगावाट 10 वर्षमा निस्कन्छ होला, के के कुरामा प्रधानमन्त्रीलाई मद्दत गर्न सकिन्छ होला। प्रधानमन्त्री भनेको नेपाल सरकारलाई, गभर्मेन्ट अफ नेपाललाई, गभर्मेन्ट अफ the डेलाई के गरेर मद्दत गर्न सकिन्छ होला। बरु प्रधानमन्त्रीले कम सोच्नुभयो होला, त्योभन्दा बढी सोचेर हामीले यहाँनिर तपाईँ गल्ती गर्दै हुनुहुन्छ, यहाँ यसो गर्यो भने चाहिँ तपाईँले भनेको 10,000 मिट हुन्छ, तपाईँले 10,000 भन्नुभएको छ तल 1,000को पनि काम भइरहेको छैन भन्ने कुरा उहाँलाई बोलाउने, देखाउने, झकझकाउने काम हामीले गर्यौँ। त्यो गर्दै गर्दा हाम्रो लिडरले हामीलाई इन्करेज गर्नुभयो। हामीले त्यो बेलामा हाम्रो लिडरले होइन यो त नेकपा एमालेको सरकार छ, यसमा हामीले मद्दत गर्नु हुँदैन भनेर भन्नुभयो। त्यही कुरा अर्को पार्टीको हकमा पनि लागु हुन्छ है, फेरि मैले मेरो हाम्रो पार्टीको मात्र भने यो चाहिँ एउटा नयाँ ट्रेन्ड नेपालभित्र आएको छ कि सबैतिर एउटा खालको त्यो एसपिरेसन चाहिँ यसलाई पुरा गर्नुपर्छ है भन्ने कुरा आएको छ र यो सकारात्मक कुरा हो। यो सकारात्मक कुरालाई मर्न दिनु हुँदैन, यसलाई लिएर जानु, चाहे त्यो यो अप्ठ्यारो त्यहाँ नचाहिने कामहरू पनि भइरहेका छन्, कतिपय कुराहरू हामीले यहाँबाट पढ्छौँ सुन्छौँ, ती कुराहरू भइरहेका छन्, तर ती कुराहरू मात्र भइरहेका छैनन्, त्यहाँ केही सकारात्मक कुराहरू भइरहेका छन्, केही परिणाम लिएर आउने कोसिसहरू भइरहेको छ। हामीको अहिले सोसाइटी एकदम ओपन छ, हामीहरू एकदमै चाँडो हामीसँग सबैसँग हात हातमा अहिले आफ्नो सञ्चार माध्यम छ, कुनै पनि विषयको बारेमा सार्वजनिक बहस हुन्छ। सार्वजनिक बहस हुँदै गर्दा हामीले अहिले पनि हाम्रो डिबेट तर इन्फर्म छैन, सूचित एकदम सुसूचित बहस हाम्रो छैन। भएकोले गर्दा हामी डेभलपमेन्टका प्रोजेक्टहरूदेखि लिएर यावत विषयका सन्दर्भमा तत्काल एउटा धारणा बनाउँछौँ, त्यही धारणाको आधारमा समाजमा बहस चल्छ, छलफल चल्छ। कहिलेकाहीँ त्यो कुराले पनि अगाडि बढ्ने कुरामा रोकिरहेको हुन्छ। तर पनि समग्रतामा के भन्न सकिन्छ भने डेभलपमेन्ट नेपालको पोलिटिक्सको सेन्ट्रल स्टेजमा आयो वा आउन खोज्दैछ, यो सकारात्मक हो र यो अहिलेको यो रिदमलाई नेपाली कङ्ग्रेसले अझ अगाडि बढाउनुपर्छ भन्ने म ठान्दछु। र मेरो अर्को कुरा यहाँहरूसँग मैले जहाँ जाँदा पनि यो कुराहरू दोहोऱ्याइरहेको छु, फेरि तपाईँहरूको बिचमा पनि कुरा दोहोऱ्याउन चाहन्छु। यो हामीले नेपालभित्र बसेर गर्दै गर्दा जसरी तपाईँहरूको हामीहरूसँग अपेक्षा छ, अहिले तपाईँहरूले कार्यक्रम सुरु गर्ने बेलामा भन्नुभयो, बडो मायाका साथमा भन्नुभयो, विश्वासको साथमा भन्नुभयो, हामी त्यसमा कतिपय हाम्रो आफ्नो कन्टेक्स्टभित्र काम गर्दै गर्दाखेरि हाम्रो आफ्नो अप्ठ्याराहरू छन्, तर ती सबैका बावजुद पनि हामी मूल बाटो नछोडिकन अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। अपेक्षाहरूलाई पुरा गर्ने हामी इन्टिग्रिटीका साथ हामीहरू काम गर्छौँ। हाम्रो पनि तपाईँहरूसँग के अपेक्षाहरू छन् भन्ने कुराहरू म दुईवटा अपेक्षा कुराहरू राख्छु। एउटा जनसम्पर्क समितिसँग के अपेक्षा छ, एउटा आम रूपमा चाहिँ यहाँ बस्नुभएको नेपालीहरूसँग अपेक्षा छ। नेपालभन्दा बाहिर आएर बस्नुभएको नेपालीहरू अस्ति मैले एएनए कन्भेन्सनमा भेट्दै गर्दा पनि अब यहाँ सेभेन्टिजदेखि आउनुभएको देखिन्छ, कोही सेभेन्टिजमा, कोही एटिजमा, यहीँ मेरो काका उत्तम अङ्कल नाइन्टिजमा आउनुभएको छ, अरू अरू पनि थुप्रै यहाँ कोही कतिमा कोही कति थुप्रो आउनुभएको छ, सिनियर्सहरू यहाँ हुनुहुन्छ, यहाँ आउनु यो थुप्रै अगाडिदेखि आएर बस्नुभएको छ। सुरुमा आउँदै गर्दा थोरै सङ्ख्यामा हामीहरू थियौँ, थोरै सङ्ख्यामा भएको कारणले गर्दाखेरि यहाँ अब हाम्रो आफ्नै कुरा जोगाउने कुरा नै महत्त्वपूर्ण कुरा थियो। अब हाम्रो सङ्ख्या पनि ठुलो छ, हामी सङ्ख्या सँगसँगै अब हाम्रो कन्फिडेन्स पनि बढेको छ, हाम्रो ताकत पनि बढेको छ, अब हामीसँग क्षमता पनि बढेको छ, दुई पैसा हामीहरू खर्च गर्न सक्ने भएका छौँ भन्ने कुराको प्रमाण चाहिँ तपाईँहरूले अस्ति भूकम्पमा गर्नुभएको सहयोग नै त्यो एकदमै धेरै ठुलो प्रमाण हो। भूकम्पको बेलामा म तपाईँहरू सबैप्रति त्यसको लागि चाहिँ म कृतज्ञता पनि ज्ञापन गर्छु। तपाईँहरू थुप्रोलाई मैले नेपालमा भेट्ने मौका पनि पाएँ, आफै गाउँ गाउँ पुगेर त्यहाँ गएर काम गर्नु यत्रो धेरै त्यसमा लगानी गर्नुभएको छ। त्यसैले मेरो खालि यति मात्र अनुरोध हो कि अब चाहिँ बाहिर बस्नुभएको नेपालीहरूसँग हाम्रो अपेक्षा भनेको नेपालमा च्यारिटीको कामहरू गर्नुभएको छ, म त्यसलाई एकदम धन्यवाद दिन चाहन्छु, त्यसलाई कन्टिन्यू गरिदिनु होला। तर अब हामीले च्यारिटीको काम मात्र होइन, हामीले तपाईँहरूसँग खोजेको भनेको चाहिँ अब खोजेको भनेको इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट भनेको फेरि कि म के भन्दिनँ भने लार्ज इन्भेस्टमेन्ट मात्र होइन, थुप्रै नेपालीहरू मिलेर धेरै इन्भेस्टमेन्ट एकैचोटि अरबौँको इन्भेस्टमेन्ट भन्ने कुरा पनि होइन। म सानो इक्जाम्पल दिन्छु। माई खोला भन्ने छ इलाममा, सानिमा हाइड्रो पावर भन्ने छ। सानिमा हाइड्रो पावर धेरै जसो चाहिँ रुसमा बस्नुभएको नेपालीहरूले खोल्नुभएको सानिमा ब्याङ्क, सानिमा हाइड्रो पावर छ। सानिमा ग्रुपले बनाएको हाइड्रो पावर अहिले उहाँहरूले क्यास्केट सहित गर्दा करिब 27 मेगावाटको विद्युत त्यहाँबाट उत्पादन गर्नुभएको छ। त्यहाँ उहाँहरूले उत्पादन गर्ने बेलामा, बिजुली बनाउने बेलामा पनि कहिले त्यहाँ नेपाल बन्द भयो, कहिले नाकाबन्दी भयो, कहिले के कहिले के, उहाँले अप्ठ्यारोको सामना नगर्नुभएको होइन। उहाँले अप्ठ्यारोको सामना गर्नुभयो। उहाँले अप्ठ्यारोको सामना गर्दै गर्दाखेरि उहाँले काम गरेर म आफै मात्र त्यहाँ करिब करिब 3 पटक पुग्यो होला त्यो प्रोजेक्ट साइटमा। हाम्रो ट्रान्समिसन लाइनको प्रब्लम भयो भनेर भन्नुभयो, हामी दौडेर पुग्यौँ। जति सक्छौँ हामीले आफ्नो क्यापासिटीले भ्याएसम्म हामीले त्यहाँभित्र गएर उहाँहरूलाई मद्दत पनि गऱ्यौँ। उहाँ किनभने बाहिरबाट आउनुभएको साथीहरूले गर्नुभएको कुरा चाहिँ उहाँहरूको जुन अपेक्षा लिएर आउनुभएको छ त्यो कुरा नमरोस् भन्ने हाम्रो चाहना थियो। अरूले गरेको भन्दा धेरै छिटो उहाँहरूले त्यो काम सम्पन्न गर्नुभयो।
अहिले हामीहरू के भन्छौँ नेपालमा भने हाइड्रो पावर नेपालमा प्राइभेट सेक्टरले बनाउन सक्छ है, माइखोला हेर्नुहोस् है भनेर धेरै उदाहरण दिएर भनिरहेका छौँ। मैले बाहिरबाट आउनुभएको साथीहरूले लिएर आउने कुरामा के फरक हुँदो रहेछ भने इन्भेस्टमेन्ट मात्र आउने होइन, वर्क कल्चर पनि आउँदो रहेछ। तपाईँहरूले जुन कन्टेक्स्टमा बसेर काम गर्नुभयो, सिक्नुभएको छ, तपाईँहरूले लगानी गर्नुभएको प्रोजेक्टहरू भनेको चाहिँ त्यो हामी त्यहीँभित्र नेपालभित्र बसेर ले बनाएको प्रोजेक्टहरू कामहरू भन्दा धेरै फरक रहेको छ। हाइड्रो पावर एउटा इक्जाम्पल हो। यहाँ म अस्ति यहाँ आउनुभन्दा केही समय अगाडि दरबार मार्गमा चाहिँ एउटा कफी सप भनेर, कफी पसल भनेर खुलेको छ। मेलबर्नमा बस्ने एउटा साथी जसको त्यहाँ कफी पसल छ, उहाँले कफी पसल चलाउँदै गर्दा नेपाल आउनुभयो, आएको बेला उहाँले सोच्नुभयो यस्तो कफी पसल मैले दरबार मार्गमा किन नचलाउने भनेर सोच्नुभयो। दरबार मार्गमा आउनुभयो, केही नेपाली साथीहरूलाई मिलाउनु भयो, कफी पसल खोल्नुभयो। तपाईँहरू आउनु बेलामा कफी पसल छिर्नुभयो भनेदेखि पनि त्यसको क्वालिटी अफ सर्भिस मैले आफै त्यहाँभित्र एज अ कस्टमर जाँदै गर्दाखेरि उहीँ बस्नुहुन्छ, केही छोड्नु भएको छैन, उहीँ बस्नुभएको छ, उहीँ छोड्नु भएको छैन। तर नेपालमा उहाँले चाहिँ केही पैसा लगानी गर्नुभएको छ, 3 जनालाई रोजगारी सिर्जना गर्नुभएको छ। त्यसबाट त्यहाँ एउटा कफीको नयाँ कल्चर। अर्को तपाईँहरू अलिक उता जानुमा हिमालयन जावा भन्ने देख्नुहुन्छ। हिमालयन जावा मेरै क्लासमेट हो, अस्ट्रेलिया बसेर आयो, नेपाल आयो, खोलेर आयो। त्यो सबै नेपालमा आएर इन्भेस्टमेन्ट गर्ने मान्छेले उनीहरूको अगाडि एउटा क्वेसन थियो, क्वेसनको हामी नेपालमा गएर किन लगानी गर्ने, नेपालमा बिजुली छैन, बत्ती छैन, सुरक्षा छैन, ग्यारेन्टी छैन, यो छैन, त्यो छैन भन्ने थियो। मैले उहाँलाई जति सधैँभरि के कुरा भन्थेँ भने तपाईँहरूले भन्नुभएको जस्तो नेपालमा बिजुली बत्ती पनि आउँछ, लगानीको ग्यारेन्टी पनि हुन्छ, नेपाल सफा सुग्घर पनि बनाउँछौँ, काठमाडौँमा हामी सारा सब ठिकठाक बनाउँछौँ, तर त्यसपछि चाहिँ लगानी गरेर तपाईँहरूलाई बोलाउन आउँदैन। त्यति गरिसके पछाडि त्यत्रो बनाइसकेपछि लगानी गर्न अस्ट्रेलियामा बस्नुभएको नेपाली, अमेरिकामा बस्नु नेपालीलाई भन्नै पर्दैन नि, अमेरिकन आफै आइहाल्छ लगानी गर्न, अस्ट्रेलिया आफै आउँछ लगानी गर्न। नेपालमा सबै कुरा ठिकठाक भयो भने त लगानी गर्न बाहिरकै मान्छे आइहाल्छ नि। ठिकठाक नभएकोले ठिकठाक बनाउने जुन हामी बाटोमा कोसिस गर्दैछौँ, यो चरणमा न हो बाहिर भएको हाम्रो आफ्नो मुलुकको, हाम्रो आफ्नो राष्ट्रसँग जोडिएको चाहिँ तपाईँहरूसँग। किनभने मलाई के, म बाहिर जाँदै गर्दा मलाई के छ भने त्यहाँ बसेको साथीहरूको भन्दा रत्तिभर पनि कम होइन, कतिपय सन्दर्भमा त त्योभन्दा बढी चिन्ताका साथ तपाईँहरूको प्रत्येक दिन नेपालसँग जोडिएको छ। केही न केही त्यहाँ होस् भन्ने कामना गर्नुभएको छ, केही नराम्रो नहोस्, केही राम्रो होस्, कुनै बेला फेरि घर फर्केर जाउँला। म त फेरि तपाईँलाई एउटा के पनि आग्रह गर्छु भने फर्केर जाने फर्केर नजाने यो विषयहरूको सन्दर्भमा अहिले हामीलाई गौण विषय बनाउनु भन्ने आग्रह छ। त्यसमा कुनै पनि खालको त्यो सेन्स अफ गिल्ट हुनुपर्छ मलाई पटक्कै लाग्दैन। यो आजको दिनमा तपाईँहरू संसारको सबभन्दा शक्तिशाली राष्ट्रमा हुनुहुन्छ। यहाँबाट मेरो तपाईँहरूसँग के कुरामा आग्रह हो भने मैले नेपाललाई बडो माया गर्छु, मैले नेपाललाई असाध्यै धेरै माया गर्ने भएकोले मैले अन्यथा कसैलाई भन्न खोजेको होइन, अन्य कसैले व्यक्तिगत रूपमा नलिदिनु होला। मैले नेपाललाई असाध्यै धेरै माया गर्छु, त्यस कारणले गर्दा मैले नेपालको नागरिकता छोडेकै छैन, मैले नेपालको नागरिकता राखेको, नेपालको पासपोर्टै बोकिरहेको छु भन्ने कुरालाई तपाईँको निर्णय हो, म सम्मान गर्छु। तर म नेपाली नागरिक भएर त्यहाँ बसेर गर्दा मलाई त्योसँग भएन। मैले अमेरिकाकै पासपोर्ट लिएको छु, मैले नेपाली मन छोडेको छैन, मैले त्यहाँ मेरो पैसाबाट 2 करोड एक ठाउँ लगानी गरेको छु भनेर भन्नुभयो भने चाहिँ रातो पासपोर्ट लिएको मान्छेलाई बरु मेरो लागि चाहिँ त्यो ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि म अघिल्लो संविधान सभामा पनि गैर आवश्यक नेपाली नागरिकताको प्रमाणपत्र दिनुपर्छ भनेर त्यसमा लड्दै गर्दाखेरि अन्तिममा संविधान सभामा त्यो प्रस्ताव राख्दै गर्दाखेरि अर्को एकजना समर्थक नपाएर फगत एक्लोले अघिल्लो संविधान सभामा राखेर फरक मतका रूपमा मात्रै संविधान सभामा प्रवेश गराएको थिएँ। तर यो पटक सिङ्गो संविधान सभाले त्यसलाई पारित गरेर बकाइदा संविधानमा तपाईँहरूले अमेरिकाको पासपोर्ट लिनुभयो, यहाँको सिटिजनसिप पासपोर्ट तपाईँहरूको जे छ त्यो लिनुभयो भने पनि बकाइदासँग तपाईँहरूले मैले वंशजको आधारमा नेपालको नागरिकता लिएको जस्तै तपाईँले नेपालको नागरिकता सँगसँगै अमेरिकाको नागरिकता राखेर गैर आवश्यक नेपाली नागरिकता राख्न पाउनुहुन्छ। तपाईँले मत हाल्ने बाहेक बाँकी रहेको सबै कुरा जस्तो मैले पाएको छु त्यस्तै तपाईँले सम्पत्ति राख्न सबै कुरा गर्न पाउनुहुन्छ। त्यसको कानुन हामी अबको 17-18 महिनाभित्र हामी त्यो कानुन बनाउने काम सक्छौँ। अझ मलाई के विश्वास छ भने अलि पछाडि त्यो मत हाल्ने कुरा पनि बिस्तारै कन्फिडेन्स नेपालमा हुनेको पनि बढ्दै जान्छ, तपाईँहरूको लगानी बढ्दै जान्छ। तपाईँहरू जस्तो भारतमा भयो, तपाईँहरू हामीलाई अझ बढी चाहिन्छ भन्ने हामीलाई लाग्दै जान्छ। त्यसपछि बिस्तारै त्यो मत हाल्ने बाटोमा जान्छ, त्यो ठाउँसम्म पुग्छ, हाम्रो कन्फिडेन्स बढ्दै जान्छ। यो बेलामा हामीले खोजेको कुरा भनेको चाहिँ के गरेर कसरी हुन्छ। मैले थुप्रै इक्जाम्पल छ, यति धेरै इक्जाम्पल अहिले दिन सकिन्छ कि म आइटीको सेक्टरमा पनि अघि हामीले त्यहाँ पनि कुरा गऱ्यौँ, नारायणको घरमा आइटीको सेक्टरमा यति धेरै यहाँ बस्नुभएको नेपालीहरूले सानसानो कुरामा लगानी गर्नुभएको छ। हाम्रो सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ आजको दिनमा तपाईँहरूले हेर्नुभयो भने हामीका प्रत्येक वर्ष 5 लाख मान्छेलाई रोजगारी सृजना गर्नु छ। हामीले 5 लाख मान्छेलाई रोजगारी सृजना गर्ने कुरा मुस्किलले नेपालमा अहिले 50,000 देखि 60,000 रोजगारी सृजना हुन्छ। भनेको करिब 4.5 लाखले प्रत्येक वर्ष रोजगारी पाउँदैन। नपाएपछि जति हामीले गीतमा कवितामा भने पनि मान्छे काम गर्न बाहिर जान्छ जान्छ। त्यो काम गर्न मान्छे बाहिर कहाँ जान्छ भन्दा सक्ने मान्छे फरक फरक ठाउँमा जान्छ।
भारतबाट सुरु गरेको मिडल इस्ट हुँदै यहाँसम्म आइपुग्ने अवस्था बन्छ। यो कुनै यो तपाईँहरूको कुनै गलत यो हाम्रो आफ्नो त्यहाँभित्र त्यो 4.5 लाख मान्छे नेपाल बस्दियो भने के हुन्छ? म कहीँ जाँदै जान्न, संविधानले सबलाई रोजगारी मौलिक हक भनेको छ, दिनुपर्छ, सरकारले दिनुपर्छ भनेर बस्थ्यो भनेदेखि पनि अरू केही पनि चाहिँदैन, त्यो 4.5 लाखले पुग्छ हामीलाई। कि नेपाल त यङ नेसन हो नि। नेपाल हामीले सानो सानो देश भनेर भन्दा भन्दै हामीले नेपालको बारेमा गलत धारणा बनाएका छौँ। नेपाल त 40औं 41औं ठुलो देश हो संसारको, सानो सधैँ छैन। अमेरिकाको तुलनामा पो सानो हो त, भारत र चीनको पपुलेसनको दाँजोमा पो सानो हो त। नेपाल त एउटा सिग्निफिकेन्ट पपुलेसन साइज भएको देश हो। यति धेरै भ्रमहरू हामीले हाम्रो देशको बारेमा पालेका छौँ। मैले घुम्दै गर्दा मैले पाउँछु नेपाल जलस्रोतको दोस्रो ठुलो धनी देश भन्ने यत्रो ठुलो भ्रम हामीले पालेर बस्यौँ। ब्राजिल पहिलो भन्यो, जलस्रोतमा नेपाल दोस्रो भन्यो। ब्राजिलले कहिले पहिलो दाबी गर्दै गरेन, हामीले हावामा आफूले आफूलाई दोस्रो भनेका भनेको। अनि त्यो दोस्रो भने हाम्रो डर हो के भने हाम्रो जलस्रोत कसले लुटेर लान्छ, हामीले दोस्रो ठुलो धनी देश हो जोगाउनु पर्छ भनेर अँगालोमा हालेर बस्यौँ, विकास गरेनौँ। न दोस्रो न तेस्रो न पाँचौँ न 40औं केही पनि होइन। नेपालमा छ, प्रचुर छ। हामीलाई हाम्रो आफ्नो हाम्रो त्यहाँको जियोलोजी, हाम्रो त्यहाँको टोपोग्राफीले गर्दाखेरि हामीसँग एकदम माथि थोरैमा मात्रै उत्तरदेखि दक्षिणसम्म बहेका हाम्रा खोलाहरू छन्, जसले गर्दा हामीले टन्न बिजुली उत्पादन गर्न सक्छौँ। त्यति त हामी दोस्रो, ठुलो, पाँचौँ, छैटौँ के पनि हो। यस्ता यति धेरै कुराहरू पालेर हामी डराएर खुम्चिएर बस्यौँ वर्षौँदेखि। आफ्नो बारेमा चाहिँ हामीले यसले लान्छ कि हामीलाई, त्यसले लान्छ कि हामीलाई, अनि हाम्रो घरभित्र भएका प्रत्येक कुराहरूमा हामीले कसैले कसैले गर्दाखेरि भएको होला हाम्रो बारेमा भन्ने हाम्रा डर भ्रमहरू पालेर बस्दा गर्दा त्यो कन्फिडेन्स आएन भन्छु म। त्यो कन्फिडेन्स नआएको हुनाले गर्दा प्रत्येकले प्रत्येकलाई शङ्काको नजरले हेर्छ। प्रत्येकलाई के लाग्ने भने म चाहिँ असल हुँ, अर्को चाहिँ खराबै हो भनेर। बिस्तारै बिस्तारै यो हाम्रो नेसनल एउटा हाम्रो आफ्नो एउटा प्रकारको चाहिँ यो संस्कार जस्तो बस्दै गयो। त्यसको अर्को प्रभाव केमा रह्यो भने हामीले पटक्कै पनि इन्स्टिट्युसनहरू बनाएनौँ। इन्स्टिट्युसनहरू नबनाउँदै गर्दाखेरि अब हामीसँग इन्टेन्सन छ, क्षमता छैन। कहिलेकाहीँ गर्ने मन छ, इच्छा छ, तर डर छ। हामी एकदम फक्रिएर एउटा आत्मविश्वासको साथमा हामी नेपाली हो, हामी गर्न सक्छौँ भन्ने ढङ्गबाट नआइकन इतिहासका ती कतिपय हाम्रा आफ्ना मिथहरूलाई बाट हामी बाँधिएर हामी एकदमै खुम्चिएर असुरक्षित महसुस गरेर राणाहरूले हामीलाई के कुरामा पढायो भने रेल किन नबनाएको भन्दा रेल बनाएको भए अङ्ग्रेजले आएर लुट्थे हामीलाई, त्यसैले रेल नबनाएको, बाटो नबनाएको, रेल नबनाएर बाटो नबनाएर हाम्रो देश जोगिएको भनेर भन्दै गर्दा ठिक, रेल नबनाएको ठिक, बाटो नबनाएको ठिक भनेर पढ्दै आएको स्कुलमा हामीले बिस्तारै बिस्तारै त्यस्तै त्यस्तै कुराहरूबाट हामीहरू गाँजिँदै गयौँ। यसलाई ब्रेक गर्ने बेला आएको छ। नेपाललाई त्यो कन्फिडेन्स चाहिएको छ। त्यो कन्फिडेन्सको ठुलो आधार भनेको चाहिँ म पनि पहिला त्यही भन्दा थिएँ। म आज अमेरिकामा गएको, अस्ट्रेलियामा गएको, क्यानाडामा गएको वा मिडल इस्टमा गएको मेरो यङ साथीहरू त्यहाँभित्र गएको कुरासँग म पटक्कै पनि आत्तिएको छैन। त्यो हाम्रो स्ट्रेन्थ हुनसक्छ, किन हामीसँग भएको सबैभन्दा ठुलो स्ट्रेन्थ, म जलस्रोतको दोस्रो ठुलो धनी भन्दिनँ, नेपाल के को धनी हो? नेपाल चाहिँ हाम्रो आफ्नो पपुलेसनको धनी हो। पपुलेसन हाम्रो स्ट्रेन्थ हो, हाम्रो पपुलेसन हाम्रो स्ट्रेन्थ हो। त्यो रिसोर्सलाई हामी युज गर्छौँ। प्रत्येक मान्छे हाम्रो रिसोर्स। त्यो रिसोर्स हिजोको जस्तो अवस्थामा छैन। हामीसँग यङ पनि छ, डाइनामिक पनि छ, एउटै जेनेरेसनमा चेन्ज गर्न चाहेको छ। यो चेन्ज गर्न चाहेको जेनेरेसनको त्यो स्ट्रेन्थलाई प्रयोग गर्न सक्यौँ भनेदेखि भने छोटो समयभित्र ठुलो परिवर्तन गर्न सकिन्छ भन्ने कुराको मेरो आफ्नो विश्वास पनि हो र त्यो विश्वास नै हामीलाई उत्प्रेरित गरिराख्ने पनि हो। हामी घुमिरहेको छौँ, बाहिर जिल्लामा गइरहेको छौँ, एउटा आँखाबाट हेऱ्यो भने सबै बिग्रियो, सबै भत्क्यो भन्ने निष्कर्ष निकालेर आउन पनि सकिन्छ। के छ के पनि छैन भनेर आयो, मान्छेको दुःख हेरेर आयो, यस्तो छ भन्ने निकाल्न पनि सकिन्छ। अर्को आँखाबाट फेरि हेऱ्यो भने होइन, त्यहाँ भइरहेका कुराहरूलाई अर्को नजरबाट हेऱ्यो भनेदेखि म थुप्रै चेन्जेसहरू तल आएको कुराहरू देख्छु। सोसियल सेक्टरमा पनि त्यतिकै चेन्जेसहरू आएको छ। यद्यपि यतिले पुग्दैन हामीलाई, यो गतिले पनि पुग्दैन, यसको क्वान्टिटीले पनि पुग्दैन। यसमा हामीले धेरै कामहरू गर्न बाँकी छ। त्यसैले मेरो भनाइहरू यहाँ टुङ्गाउने क्रममा मैले चाहिँ खालि नेपालको एउटा पिक्चर यहाँको बिचमा राख्न खोजेको हुँ कि यो बेलामा चाहिँ हाम्रो अहिलेको यतिखेरको कुरा भनेको हामीले कसरी हुन्छ, हामीले यो बेलामा पार्टीहरू अरू पार्टीहरूलाई पनि मिलाएर इलेक्सन गर्ने कुराहरूमा हामीले नेकपा एमालेलाई पनि, कङ्ग्रेसको ड्युटी हो, नेकपा एमालेलाई पनि हामीले कन्फिडेन्समा लिनु पऱ्यो। एउटा सरकार बन्ने एउटा चरण छ, त्यो सकिन्छ। नेकपा एमालेको पनि साथ चाहिन्छ हामीलाई, मधेसको पार्टीको पनि साथ चाहिन्छ। इलेक्सनको वातावरणमा इलेक्सनमा गएर लड्ने हो, बाँकी रहेको कुराको सन्दर्भमा सबैलाई इलेक्सनमा लिएर जानुपर्नेछ। इलेक्सनको यो बिचको 17-18 महिनाको समयमा पनि डेभलपमेन्टको सन्दर्भमा यो पार्टी त्यो पार्टी नबनिकन जोसुकै सरकारमा रहे तापनि हामी एक ठाउँमा उभिएर केही कामहरूलाई हामी टुङ्ग्याउनु पर्नेछ र त्यस पछाडि भने एउटा गतिका साथ अगाडि बढ्नुपर्नेछ। यो चाहिँ मेरो आफ्नो अब्जर्भेसन यहाँको बिचमा राख्न चाहन्छु र जनसम्पर्क समितिलाई मेरो यति मात्र त्यो चाहिँ मेरो एकदम विनम्रतापूर्वक आग्रह हो। यो मैले काङ्ग्रेसको केन्द्रीय सदस्य भएर त्यो जिम्मेवारीबाट पनि यो कुराहरू भनिरहेको छैन। मभन्दा धेरै काम गरेर आउनुभएको यहाँ चाहिँ म यहाँ मेरो आमद दाइ यहाँ हुनुहुन्छ, यति सिनियर अरू मैले थुप्रै अरू पनि हुनुहुन्छ, मैले सबैको नाम लिन सक्दिनँ अहिले यहाँ। नेपालमा मभन्दा अझ बढी काम गरेर आउनुभएको अग्रजहरू दाईहरू यहाँ साथीहरू हुनुहुन्छ, सिनियरहरू हुनुहुन्छ।
यहाँ आइसके पछाडि पनि पार्टीसँगको त्यो स्नेह त्यत्तिकै कायम रहने कुरा एकदम स्वाभाविक हो। मैले 2005मा आउँदाखेरि देखेको त्यो जनसम्पर्क समिति भन्ने पनि नहुँदै गर्दाखेरि पनि यति धेरै चाहिँ मान्छेहरू यहाँ लाग्नु भएको छ, गर्नुभएको छ। तर मेरो तपाईँलाई एकदम विनम्रतापूर्वक आग्रह छ, नेपालमा एउटा राजनीतिक दल हो, हामी राजनीतिक दलभित्र झगडा हुने, गुटबन्दी हुने कुरा, त्योभित्र चुनाव हुने कुरा, हारजित हुने कुरा, त्यो अस्वाभाविक हुँदै होइन। मैले तपाईँहरूको यहाँ पनि त हुन्छ, जहाँ पनि हुन्छ। हामीले अस्ति भर्खर हेऱ्यौँ युकेमा अब डेभिड क्यामरुन प्रधानमन्त्री हुनुहुन्थ्यो, डेभिड क्यामरुनको बच्चादेखि सँगै स्कुल पढेको साथीले त्यत्रो समयसम्म लिएर आफू प्रधानमन्त्री हुन पाइन्छ कि भनेर त्यहाँ बेलायतलाई समेत चाहिँ करिब करिब इयुबाट निक्लिनुपर्छ भन्ने निर्णय गर्ने कुराको पछाडि पनि उनको व्यक्तिगत उत्प्रेरणा भनेको प्रधानमन्त्री हुन पाउँछ कि भन्ने थियो। आखिर उनी प्रधानमन्त्री हुन पनि पाएन। आखिर यो त सबै ठाउँमा यो कहीँ न कहीँ पोलिटिक्स हो, यस्तो कुराहरू भइरहेको हुन्छ। तर तपाईँहरू त्यो त्यहीँभित्रको पोलिटिक्समा हुनुहुन्न, बाहिर आउनुभएको छ, संयुक्त राज्य अमेरिका आउनुभएको छ, यत्रो सभ्य विकसित ठाउँमा आउनुभएको छ, यत्रो ठुलो डेमोक्रेसीमा आउनुभएको छ। यहाँ नेपाली कङ्ग्रेसकोसँग आबद्ध भएको जनसम्पर्क समितिबाट हुने सबै खालको कामहरूबाट हामीहरूले एकदमै धेरै ठुलो प्रेरणा लिन पाउनुपर्छ, हामीले शिक्षा लिन पाउनुपर्छ, हामीले तपाईँहरूबाट सिक्न पाउनुपर्छ। तपाईँहरूले हामीलाई सिकाउनुपर्छ भन्ने कुराको मेरो आग्रह। तपाईँहरूले हामीलाई पार्टी भनेको यसरी चलाउने हो, बैठक भनेको यसरी चलाउने हो, फन्ड रेज भनेको यसरी गर्ने हो, यसरी पो प्रविधिको प्रयोग गर्ने हो, यसरी पो गर्ने हो, मोडर्न पार्टी चलाउने तरिका भनेको यस्तो हो भनेर सिकाउनु पर्ने ठाउँमा हामीले त्यहाँ गरेका सबै कुरा तपाईँले सिकिदिनु भयो भने त झन् त उल्टो भयो त्यो। हामीले त्यसैले मेरो यसमा त्यो पनि छैन, मेरो आफ्नो पर्सनल कुरा के पनि खालि मेरो अनुरोध मात्रै हो कि तपाईँले हामीलाई एकदमै धेरै ठुलो कुरामा मद्दत गर्न सक्नुहुन्छ। पार्टी गभर्मेन्टमा गएको छ, अब पर्सि जान्छ गभर्मेन्टमा जान्छ, 8-10 वटा मिनिस्ट्रिजहरू लिएर नेपाली कङ्ग्रेसले जुन जुन मिनिस्ट्री लिएको छ त्यो लिएको मिनिस्ट्रीबाट कङ्ग्रेसको मिनिस्टरहरूले एकदम राम्रो पर्फर्म गर्नुभयो भने त्योभन्दा ठुलो पार्टीलाई के फाइदा हुन्छ? त्यो मिनिस्टरहरूले लिनुभएको मिनिस्ट्रीको कामहरू सम्पादन गर्ने कुराको सन्दर्भमा तपाईँहरूसँग यति धेरै टेक्निकल नो छ, यति धेरै तपाईँहरूसँग एक्सेस छ, त्यसलाई त्यो कुनै कङ्ग्रेसले सञ्चालन गरेको मन्त्रालयको तपाईँहरूले मद्दत गर्न सक्नुहुन्छ कि, त्यसबाट पो नेपाली कङ्ग्रेसको प्रभाव राम्रो बढ्छ कि, यस्ता थुप्रै कुराहरू मद्दत गर्न सक्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। त्यो मद्दत हो हामीले अपेक्षा गरेको। हामीले गरेको डे टु डे पोलिटिक्स, हाम्रो त्यहाँ दिन रात गुटबन्दी झैझगडा त्यो हाम्रो जिम्मा छोडिदिनुहोस्, हामीलाई त्यसमा भ्याइ नभ्याइ छ, हामी त्यो गर्छौँ, त्यो हामी गर्छौँ। त्यसो भए अलिकति लार्जर पिक्चर हेरेर यतातिर तपाईँहरूले गरिदिनु भयो भने त्यो पनि मेरो ठाउँबाट मैले सबै म कङ्ग्रेसको सबै साथीहरूको तर्फबाट, पार्टीको नेताहरूको तर्फबाट मैले तपाईँलाई रिक्वेस्ट गरेको हुँ। हामीले यहाँ आएर यो गर त्यो नगर भनेर भन्ने कुरा मेरो त हैसियत पनि त्यो होइन र हामीले भन्ने पनि होइन त्यो। तपाईँहरू आफैले त्यसलाई चाहिँ गर्नुपर्छ, मिलाउनुपर्छ, सक्नुहुन्छ भन्ने कुरा मलाई विश्वास पनि छ। अहिले यति नै कुरा राख्छु। मलाई मेरो कुरा सुनिदिनु भयो, यत्रो स्नेहका साथ उपस्थित भइदिनु भयो, यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कसैसँग एकदमै इम्पोर्टेन्ट क्वेसन छ भने हामी कति मिनट राख्ने?
साथीहरू, म हुनुहुन्थ्यो गगन थापा र यो प्रत्यक्ष प्रसारण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कसैले क्वेसन छ भने अहिले हात उठाइहाल्नु होला है। तपाईँ लाइनमा, मणि दाई लाइनमा, पाँचजना। ल, सबभन्दा पहिला मैले यहाँनिर
सर्वप्रथम त मेरो हार्दिक नमस्कार छ आदरणीय नेता गगन कुमारज्यूलाई।
मेरो दुईटा क्वेसन छ। जस्तो हजुरले भन्नुभयो नेपालमा लगानी गर्न सकिँदैन, अनि नेपालको संविधानले चाहिँ अहिले जग्गा सम्बन्धी नयाँ नियम बनाएको छ, केही हदसम्म मात्रै जग्गा सम्बन्धी राख्न पाउने भनेर। अनि त्यसलाई लगानी सम्बन्धी नियमले कतिको हदसम्म राख्छ, अनि जग्गा नेपालमा जग्गा राख्नु भनेको पनि एक प्रकारले लगानी जस्तै हो नेपालमा आफ्नो सम्पत्ति हुनु भनेको। अनि त्यो चाहिँ संविधानमा राखेर अनि नेपालमा लगानी गर्न चाहिँ कति प्रतिबन्ध गराइएछ विदेशबाट नेपालीहरूलाई। अनि अर्को क्वेसन छ जुन अहिले चलिरहेको अब जुन सरकार आएको छ ओली सरकारले भारतसँग र चीनसँग केही सम्झौताहरू र केही कार्यहरू गरिरहेको छ। जस्तो त्यो सरकार परिवर्तन हुनासाथ नयाँ आउने सरकारले।